एनटिभी प्लसका लागि
डिएल फिल्म्सको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे।
भन्दा त गफैला जस्तो हुन्छ। अघि त भन्ने, तर कसरी काइला बाबु?
चुनाव हारे पनि सामाजिक काम मेरै पार्टीले गर्छ।
पार्टी जुनसुकै होस्, हामी जनतालाई काम चाहियो के काका बौला पाराले।
सबै बजेट तपाईँ, तपाईँका कार्यकर्ता र तपाईँका इष्टमित्रलाई बाँड्ने कुरा पो गर्नुहुन्छ त। यस्तो तालले देश विकास कसरी हुन्छ?
विकास त भइहाल्छ नि आफ्नै गतिमा। मैले मात्रै काम गर्न नखोजेको कहाँ हो र? सबै नेताहरूको बानी नै यही हो।
नेताज्यू, गाउँको बाटो कच्ची, त्यसमाथि धुलै धुलो, के गर्ने?
किन आत्तिनुहुन्छ भाइ? बर्खा लागेपछि पानी आएपछि आफै मिलिहाल्छ नि।
गाउँमा खानेपानीको धारा आउँदैछ अरे, सबैजना खन्नलाई गइसके रे। खुरुक्क हामी पनि जाउँ न।
एउटै घरका दुईजना चाहिँ गइँदैन है प्रीति, कि दाइ जान्छ कि म जान्छु।
ए बा, के मक्ख पर्छौ नि? प्रत्येक घर दुरीले 15,000 पैसा उठाएका छन्, बरु कति ल्याएको छ थैलीबाट निकाल त।
होइन यो दाँते बौलायो क्या हो काहीँलाई, त्यो पैसा कुरो छ त।
यो काम हामी गाउँलेले आफै गरेका हौँ। हामीले सबैले 15,000 रुपियाँ उठाएका छौँ।
खासमा त हाम्रा बाउले नै वान्ते गुरुलाई अन्याय गरेका रहेछन् नि प्रीति। अन्याय चाहिँ सहन हुन्न है प्रीति, जे गरे वान्ते गुरुले ठिकै गरे।
दत्त आफै काम गर्छ नि त, अब काम सरकारले गर्छ। मैले माथि कुरो गरेको छु, छिट्टै बजेट पास हुन्छ।
माथिबाट त आकाशको पानी मात्रै झर्छ। यी नेताहरूको विश्वास गर्नु हुँदैन है गाउँले हो।
आज चाहिँ टापुकिस नेपालले राम्रो कुरा गर्यो है।
आयो दुई जिब्रे।
सुन त राजाराम, तैँले यो गाउँमा कसैले मेरो कुरा गरेर सुनेको छस्?
सुनेको छैन, बरु काइलाको चाहिँ गाउँलेहरूले गुणगान गाएको सुनेको छु।
थुक्क, चुनाव जित्ने म, यो गाउँलेले मलाई एकचोटि बधाईसम्म दिएनन्।
वान्ते गुरुले कसैलाई बधाई नदिनु भनेको छ रे।
भीमसेन बाबु नमस्कार।
नमस्कार।
अनि बधाई पनि छ है, ढिलाइ भए पनि चुनाव जितेकोमा।
धन्यवाद टापुकिस्ने। यो गाउँमा मलाई बधाई दिने पहिलो व्यक्ति नै तिमी हो।
भन्दा त भक्क फैला जस्तो हुन्छ, अरूले तपाईँलाई बधाई किन दिन्थे र? भीमसेनलाई बधाई नदिनु भनेर गाउँलेहरूलाई वान्ते गुरुले थर्काएका छन् अरे बाबु।
ए त्यसो पो हो। वान्ते र त्यसको आफन्तलाई हरुवाको सन्तान भनेर जिस्काउनु पर्यो र बेइज्जत गर्नु पर्यो।
भइहाल्छ नि भीमसेन बाबु, बरु त्यति गरे बापत कति आउँछ कुन्नी। अस्ति मकै बेचेको पैसा पनि सकिसक्यो।
ल यो 2000 तिमीलाई भयो, त्यो काम चाहिँ राम्रोसँग गर्नु।
हस् भीमसेन बाबु, ल अहिले चाहिँ म जान्छु है त।
हस् हस्।
होइन, यो हरुवाका सन्तानलाई लाज पनि लाग्दैन कि के हो? भिनाजु उहाँ चुनाव हारिरहेछन्, सालो भने गाउँ गाउँ डुलेर बसिरहेछ।
आ भिनाजुले चुनाव जित्नु कि हार्नु मलाई त वास्तै लाग्दैन।
यस्तो त छ उम्मेदवारको सालो, अनि भिनाजु चुनाव हार्दैनन्? आफ्नो भिनाजुले चुनाव हारेको भए त म त गाउँमै बस्ने थिइनँ। ल
धेरै हारिया र जितिया भएर मलाई नहेप है। चुनाव भनेको त एउटा प्रतिस्पर्धा हो, यहाँ हार र जित पक्का हुनैपर्छ।
ल जग्ते बाबु, तिम्रो भिनाजुले चुनाव हारेकै हो के रे? त्यसैले तिमीहरू त हरुवाको सन्तान हौ। हरुवाका सन्तानसित बोल्ने फुर्सद छैन मेरो, गएँ म।
भिनाजुलाई चुनावमा नउठाउन भनेको माने होइन, अहिले चुनाव हारे गाउँमा हामीले शुद्ध मुख देखाउनु भएन।
म यत्रो रुखमा चढ्न सक्दिनँ के दाँते, एक भारी घाँस झार्दैन।
सक्दिनँ म, हाम्रो बाउको म एक्लो छोरो, म लडेर मऱ्यो भने त बाउ एक्लै हुन्छन् नि।
सानीमाले भने नि मान्दैनस् त, बाख्रा भोकाइसके खुरुक्क घाँस झार्दैन।
हेर हेर, चुनाव जित्ने चाहिँ शान्तसँग बसिरहेछन्, यी चुनाव हरुवाका सन्तानहरू गाउँै हल्लिने गरेर कराइरहन्।
हामी बोलेर तिम्रो कान फुटे छैन क्यारे, खुब हरुवा भन्दा रहेछन्।
हिजोसम्म त टापु किस्ने भए ठिकै थिए, आज किन हरुवा र सर भन्छन् यी टापु किस्ने बा?
जितेको भए पो फुलमाला लगाइदिनु त, हारेपछि हरुवा भनिहाल्छ नि। हार्नेले हारो आँसु झारो, जित्नेले जित्यो फोटो खिच्यो। अझ यो हरुवाका सन्तानहरूलाई त कालो मोसो लगाएर गाउँ निकाला गर्नुपर्ने।
हेर्नुहोस् निमा, त्यो टापु किस्नेले हामीलाई नमजाले भने।
यो कुरा भिनाजुलाई भन्नुपर्छ। जाउँ हिँड्दा बरु घाँस लिनु भरे हामीलाई। जाउँ।
थुक्क खसाल्ने नै भए 1000 2000 खसाल्नु नि, यो 20 रुपियाँ खसाले मरे चाहिँ मर्न निन्द्रा ताल्नु।
होइन के हो फत्ते साउ, हुँदा हुँदा बाटोमा बसेर पैसा माग्ने भइसक्यो होइन?
के भन्न खोजेको टापु किस्ने, यो पैसा त मैले यहीँ बाटोमा भेट्टाएको।
मसँग झुट बोल्न पर्दैन तिमीले, बरु लौ यो 5 रुपियाँ।
हत्तेरिका टापु किस्ने, हल्लो नगर न, उहाँ परबाट वान्ते गुरु आउँदैछ, थाहा पायो भने तिनले मेरो गाउँभरि ब्याज गर्छ।
त्यसो भए यता सुन, कुरो बुझ्यो भने त फत्ते बाउ।
अँ बुझेँ बुझेँ, ए ल ल ल।
ल म गएँ है त।
के छ फत्ते साउ?
ओहो वान्ते गुरु, चुनाव हारेपछि नि गाउँतिर निस्किनु भएको छ त।
धर धर फत्ते, मेरो जित्ने हार्ने कुरा नगर है। चुनाव हारेको झोकमा तेरो मुन्टो म खुस्याइदिन्छु।
हाम्रो भीमसेन दादा उठ्दा तपाईँ पनि चुनावमा उठ्नुभयो, अहिले हार्नुभयो, म त धेरै खुसी छु।
मलाई बाँच्न मन भए खुरुक्क आफ्नो बाटो लागिहाल, होइन भने चुनाव हारेको झोकमा त पर्ला नि फेरि।
जितेकोलाई बधाई दिन्छन्, हारेकोलाई हर्र भन्छन्। तपाईँले नि हारेकोमा बधाई छ है।
होइन, हाम्रो बाउले कुन दिनमा मित लाग्छ नि काइलासँग? मेरो जीवन चाहिँ यही काइलालाई मित बा भन्दै यिनकै काम गर्दै बित्ने भयो।
के को हो खालि फतफत फतफत गरिरहेछस्? बिहान दुई थाल बेलुका दुई थाल घिच्न पाएकै छस्, खुरुखुरु काम गर्न।
गर्दिनँ म कामसाम।
बाबा नमस्कार।
ल नमस्कार। यो पनि आइपुगेछ। बिहे गरेर पठाएको छोरी 15 दिनमै माइत आउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
बाबाको साह्रै न्यास्रो लागेर आएको नि।
बाउलाई कजाएर खाए जस्तो कहाँ हुन्छ त घर गरी खानालाई।
गाली नगर्नुहोस् न बाबा, बरु कोसेली राख्नुहोस् न। ए राख्नुहोस् बाबा।
के तान्छ?
चेलीबेटीलाई गाली गर्नुहुन्न के मित बा?
काम गर्ने बेलामा चाहिँ मरे जसो गर्छस्, घिच्ने बेलामा अघि अघि सर्छ।
बाबा अब म जान्छु ल।
जब 5 कोसा केरा लिएर आएकी रहेछस्, बसे बस गए जा।
बल्ल बल्ल माइत आएको, 5-6 दिन बसेर जान्छु नि।
मर्ने बेलामा तिमीलाई राजनीति गर्नुपर्ने होइन, अब हामीले गाउँमा नाक देखाउन नहुने भयो।
तिमी पो बुढो भयो, हाम्रो त यही गाउँ बस्नुपर्छ। यसरी दुनियाँ गाउँले हामीलाई हरुवाका सन्तान भनेपछि हामीले गाउँ छोडेर गयो भएन।
भन भन, कति भन्नु छ भन, घोची घोची भन। सारा गाउँले त हेपे, तिम्रो नि हेप न मलाई।
जे हुनु भइहाल्यो, अब भिनाजुलाई किन गाली गरिरहनु पर्यो तिमीहरूले?
टापु कृष्णले मलाई चुनाव हरुवाको सालो भनेर भन्नु नभन्नु भनौँ, यिनै भिनाजुको कारण मेरो बेइज्जत भयो, तर मलाई वास्तै लाग्दैन।
त्यही त मामा, त्यो टापु किस्नेसँग बदला लिनै पर्छ।
धर धरमा नाथु हो, बल्ल सही कुरा गऱ्यौ यहाँ। हाम्रो बिजत गर्नलाई भीमसेनले फत्ते र टापकिने जस्तो मान्छेलाई परिचालन गरेको छ यहाँ। तिनीहरूसित हामीले बदला लिनुपर्छ।
धरो धर्म नाथ हो भनेर चोर औँलो हलाउँदैमा बदला लिन सकिँदैन है भिनाजु।
तिमी कुरो बुझ्दिनौ कि साइल नानी? बाबुजी आएको थिए, त्यो मेरो दाहिने हात बैकुण्ठ भान्जीलाई फोन गरेर डाक्टर बाबु यहाँनिर।
ए हुन्छ हुन्छ।
ओहो सविता, तिमी त माइत पाकी।
आएको नि प्रीति, जन्मेको ठाउँ नै यही हो।
त्यही त, जाउँ फत्तेको पसलतिर, बल्ल बल्ल आएको छु तिमी। यसो केही खाएर आउनुपर्छ।
पैसा छैन, खाना मात्र खोजेर हुन्छ त?
उपाय त लगाउला नि म, जाउँ हिँड।
साउजी
हजुर के खानुहुन्छ?
खाजा के के छ?
चाउचाउ, चाउमिन, अन्डा, जेरी छ।
यस्तो गर्मी छ, चिसो खाउँ न है।
ल लिनुहोस्।
हाम्रो कति भयो?
हुन त 50 हो, तिमीहरू गाउँकै नानीहरू हो, 40 रुपियाँ देऊ न।
पैसा चाहिँ म दिन्छु है, पैसा म दिन्छु।
म दिन्छु पैसा।
म दिन्छु।
म दिन्छु।
म दिन्छु।
म दिन्छु।
ए नानी, जसले दिए नि भइगयो नि, किन भन भन गरे?
म तिर्छु नि, म सक्दिनँ र।
मैले चाहिँ तिर्न सक्दिनँ र।
म तिर्छु। म चाहिँ सक्दिनँ।
म तिर्छु।
पक तँलाई म ठिक पार्छु। साउजी एक पोका तेल दिनुहोस् त।
ल नानी तेल ल
दिनुहोस् त।
तैँले मलाई ठिक बनाएर तेल किनेको मलाई त मैले जानेछ।
ए नानी हो, पैसा चाहिँ खोइ त। बल्ल बल्ल 120 को व्यापार भएको थियो, त्यो पनि उधारो पो भयो।
सविता, कस्तो लाग्यो मेरो आइडिया?
तिम्रो आइडियाले चाहिँ माने मैले, फतेसौ उल्ली बिल्ली भयो है।
त्यही त, त्यति नगरेको भए त चिसो पनि खान पाइँदैन थियो। अब यसको पैसा कसले दिने?
यिनीहरू।
धर धर भानिस, यी गाउँलेहरूले मलाई गोली खान नदिने भए। अब आफ्नो मामालाई बचाउने कि मार्ने तिम्रै हातमा छ बाबु।
के भयो मामा बौला पाराले?
त्यो भीमसेनले मलाई चुनाव हराएको सन्तान भनेर गाउँभरि बेद गरायो। ल बाबु, त्यसलाई ठिक पार्नु पर्यो यहाँ। तिमी त हात पखेर बोल्यो मान्छे, आखिर त्यो भीमसेनलाई पैसाको लोभले मैले जिताएको हुँ।
त्यसो भन्नु मेरो मामालाई। अब मैले के गर्नु पर्यो मामा?
केही गर्नु पर्दैन, मेरो योजना सुन। अब बैकुण्ठ भाइस गएर भीमसेन थर्काउने, दाँते गएर कायालाई गिज्याउने, अरू काम जग्तेर म गएर गर्छु।
अनि भिनाजु, त्यो टापु कृष्णको कुरो नि?
यता सुन त चमेली। कुरा बुझ्यो भने तिमीहरूले?
बुझ्यो।
बुझाऊ।
हुन्छ हुन्छ, म आइहाल्छु नि।
जब एउटा चुनाव जितेर संसारै जिते जस्तो फुर्ती चाहिँ नहाल्नुहोस् है नेताज्यू।
नेताज्यू, यसलाई ठिक पाडो।
अब को ठिक हुन्छ मलाई थाहा छ। बेकारमा चुनाव जितेर के गर्नुभयो तपाईँले? मेरो मामाको कुरा काट्न टापु कृष्णलाई पठाउनु भयो। अब पनि सुध्रिनु भएन भने नेता सेता बनिँदैन बौला पाराले।
किन आवेशमा आएको बैकुण्ठे भाइ?
म त अहिले आवेशमा मात्रै आएको, ताल परे तपाईँसँग भिड्ने हो।
ल अहिले भिडौँ।
नेताजी, यो त भाग्यो, के गर्ने त?
यसलाई जहाँ भेट्छ त्यही ठोक्ने हो।
भिनाजु भनेपछि अब बैकुण्ठेले पिटाइ खाने भयो होइन त? तर मलाई वास्तै लाग्दैन।
पिटाइ खाँदैन त यहाँ, बैकुण्ठे मात्र होइन, पिटे त टाप्किने पनि खान्छ यहाँ। तँलाई, मलाई, दाँतेलाई, चमेलीलाई चुनाव भरेको सन्तानहरू भन्दै गाउँभरि बेद गर्ने यी नाथुहरूलाई करङ खुसिन्छ यहाँ अब।
काल काका, ए काल काका।
होइन, यो मरिमरि किन चिच्याएर मर्छ? के भयो?
थुक्क चुनाव हारेर बुढा, चुनाव हारेपछि के मुख देखाएर बस्यो नि, बरु काशी गयो हुन्छ।
के रे के रे, त फुच्चेले मलाई यो भन्ने आँट कसरी गरिस्?
ए, यो त मैले कहाँ भने हो र, यो त तपाईँलाई टापु कृष्णले भनेको अन्तिम घडीमा आएर।
त्यो टापु कृष्ण जस्तो फटा यो गाउँमा अरू कोही छैन है मितबा।
वान्ते र जक्ते चाहिँ फटा भन्ने थाहा थियो, अब त टापु कृष्ण पनि अरूको कुरा काट्ने भएछ, पकोस् त्यसलाई।
अब टापु कृष्णलाई के भन्छ काका?
मेरो बेइज्जत गर्दा पनि टापु कृष्णलाई त्यत्तिकै छोड्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसलाई भेटौँ न मात्रै म चिरबटले हानिदिन्छु। अनि मसाने, आज दिउँसो चियापान कार्यक्रम गर्नु पर्यो, सबै गाउँलेलाई बोला त।
एउटा बाल्टी भरिनु पनि कति टाइम लागेको, बरु जति पनि आउँछ कि धारा फोन गर्नु पर्यो।
फोन गर्नु पर्दैन प्रीति, म आइसकेँ।
कहाँ तँलाई हुनु नि, मलाई फेरि फोन गरेँ कि?
मैले तिमीहरू कुनै स्याललाई फोन गरेको छैन, म पानी लिन आएको।
म लगिदिन्छु नि पानी।
होइन प्रीति, म लगिदिन्छु।
म लगिदिन्छु के?
म लगिदिन्छु के?
म लगिदिन्छु।
म लगिदिन्छु भने।
ए, म लगिदिन्छु।
म लगिदिन्छु भने।
तैँले गर्नु खोजेको?
तैँले गर्नु खोजेको, तैँले गरेर प्रीति खै।
प्रीति तैँले गर्नु खोजेको।
तैँले भनेको के?
बढी भएको तैँले खोजेको।
तैँले भन्नु खोजेको के?
तैँले भन्नु खोजेको?
तैँले भन्नु खोजेको के?
ओए, झगडा नगर है तिमीहरू, यत्रो ठुलो भएर पनि बच्चा जस्तो झगडा गर्छौ।
झगडा गरे होइन, यस्तो खेलेको।
यो प्रीतिको पानी हो, मैले प्रीतिको घर लानलाई थापेको।
यो पानी के गर्न लान लाने, म पोखिदिन्छु है।
तैँले पोखिस् भने राम्रो हुँदैन है चमेली।
भन्दा त कफेला जस्तो हुन्छ यो हरुवाको सालीको के का फुर्ती हो यहाँ।
टापु किस्ने बा, पानी त परेको छैन, कहाँबाट भिजेर आयो?
भन्दा त गफेला जस्तो हुन्छ। पानी लिएर घर जाँदै थिएँ, चिप्लेर लडेँ नि बाबु। चुनाव हारेको भए पनि काइँला घर आज चियापान कार्यक्रम छ अरे, त्यहाँ जानु पऱ्यो नि, लुगा नै भिज्यो। हेर नि बाबु।
म त समाजसेवी मान्छे, मेरो घर जाउँ न त, यही कपडा लगाएर जाउँला नि त।
साह्रै राम्रो कुरा गर्नु वैकुण्ठ बाबु तिमीले। अब तिमीले कपडा दिनुभएपछि त मैले यही लाएर गइहाल्छु नि। मलाई यहीँ ल्याउन त लुगा, म यतैबाट जान्छु काइँला घर।
ल।
मैले चुनाव हारे पनि मलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद। आज भेटघाट पनि हुने, चियापान पनि हुने भनेर यो भेला राखेको।
होइन भन्दा त अब गफेला जस्तो हुन्छ, के को हाँसी खुसी हो यहाँ? प्रीति नानी, चिया त सकिया छैन नि, खै यहाँ एक कप ल्याउ त।
टापु किस्ने काका, चिया त सिद्धियो, एकछिन है म फेरि बनाउँछु।
धारा धर्म जुयाप्ते ज्यान हेर्दा बैकुण्ठ बाने, थुतुनो हेर्दा टापु किने, भोलि के नाटक हो यो?
यही चमेलीको के मती बिग्रियो कुन्नी, बाल्टीभरिको पानी टाउकोबाट सबै खनाइदिए। भन्दा त अब यहाँ गफैला जस्तो हुन्छ, त्यही भएर वैकुण्ठको कपडा मागेर लगाएर आएको।
यो त मलाई घरमा गएर तर्साएर यहाँ पो आएर बसेर छ।
यसलाई यिन ठिक पारिदिउ न नि।
अनि यो चियापानमा भीमसेन दादाले चाहिँ निम्तो छैन काइल काका?
ए
कसले मार्यो?
ल यो त टापकिसी पो रहेछ।
धारा धारा नाथु हो यो के ने हो? यहाँ तिमीले पैसा खुवाएर मेरो जुवाक्तेको दाँतेको चमेलीको बिदा गर्न लाउने हो यहाँ? अनि तिमीले हानेको लात्पी टापु नआए कसले हान्छ त? अनि यो सारा कुरा हामी दुईजना गर्न लागेको हो।
पन्त गुरु
चिच्याउनै पर्दैन, चुनाव तपाईँले जित्नुभयो, हामी खुसी छौँ। तर हामीले चुनाव हारेको भनेर गाउँभरि बेद गरेपछि यो सबै काम हामीले गरे हौँ, तर मलाई वास्तै लाग्दैन।
भीमसेन बाबुसँगको रिस मसँग किन पोखेको त?
हामी एउटै समाजमा मिलेर बसेको मान्छे, तिमीले भीमसेनको 2000को लोभमा परेर ठिक गरेनौ, त्यसैले भीमसेनको हातबाट तिमीलाई कुटी खुवाएको हौँ। चुनाव हो, हारजित निश्चित छ, जिते भन्दैमा अरूलाई पनि पाइँदैन। आफूले जति खुसी मनाइ हुन्छ, तर हार्नेको मनमा चोट पर्ने गरी कुनै काम गर्नु हुँदैन।
गल्ती भयो, माफ पाऊँ हजुर।
के को माफ पाउने? मेरै आँखा अगाडि यहाँ चिरपट हान्नु भएको छ। बाबु जग्ते फुल्ला त पुलिसलाई।
हुन्छ। Hello police.
उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा चिर्दै आयो दुई